जय मसीह।
आजको यो जुम संगतिमा स्वागत हामी सबैलाई। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ सबै दाजुभाइ मिलेर। अब हामी सुरुको प्रार्थना गर्नेछौँ।
हालेलुया।
हालेलुया। सर्वशक्तिमान दयालु पवित्र पिता, हामी तपाईँको
धन्यवाद।
शक्तिमान परमेश्वर।
शरणमा आउँदैछौँ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँले हप्ता दिनभर हामीलाई आफ्नो सुरक्षा, आफ्नो अनुग्रहमा राख्नुभयो, तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर।
Hallelujah.
अब हामी आह्वान र पुकार गर्दैछौँ प्रभु, तपाईँ आउनुहोस् हाम्रो माझमा, आफ्नो पवित्र आत्माले अगुवाई गर्नुहोस्।
Oh Jesus, thank you, Lord. Hallelujah.
आजको जुम सङ्गतिमा, दाजुभाइको जुम सङ्गतिमा परमेश्वर पिता तपाईँले हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
Hallelujah.
हामी भजन गाएर तपाईँलाई उचाल्नेछौँ, स्तुति प्रशंसाद्वारा तपाईँलाई उचाल्नेछौँ प्रभु, तपाईँ महिमित हुनुहोस्। अनि वचनद्वारा सुन्नेछौँ पिता, सुन्नलाई सम्झनलाई हामीलाई ज्ञान र बुद्धिले भर्नुहोस् परमेश्वर, तपाईँलाई धन्यवाद चढाउनेछौँ। धन्यवाद परमेश्वर पिता, आजको यो सेवा आराधना तपाईँको हातमा राख्दै सुरुदेखि अन्तसम्म हामीलाई डोर्याउनुहोस्। धन्यवाद, सबै कुरोको लागि धन्यवाद चाहँदै माग्दैछु आशिष जीवित येशू ख्रीष्टको नाममा।
Amen. Amen.
आमेन।
अब हामी 30 नम्बरको कोर्स गाएर सङ्गतिलाई अगाडि बढाउनेछौँ। तपाईँको दया,
जी।
तपाईँको दया जीवनभन्दा
जीवन
धन्यको भन्छु, स्तुतिमा
स्तुति गर्छु।
तपाईँको दया जीवन
दया जीवन
श्रेष्ठ, हात उचाल्दछु तपाईँको नाममा, हात उचाल्दछु तपाईँको नाममा, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ।
गर्छु तपाईँको नाममा गर्छु। धन्यको भन्छु स्तुति
सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। आमीन। परमेश्वरलाई महिमा भएको होस्। अब हामी
Hallelujah.
376 नम्बरको भजन गाएर परमेश्वरलाई महिमा दिनेछौँ।
Hallelujah.
376 नम्बरको भजन।
Hallelujah.
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागे, क्रुसै नबोके।
पछि मोहिनी
येशूको पछि म हिँड्न लागे, फर्कँदैन,
फर्कँदैन।
फर्कँदैन,
फर्कदिन।
फर्कँदैन, फर्कँदैन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कँदैन, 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 फर्कँदैन। माटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कँदैन,
बाटैमा फेरि
हुन्छ, परमेश्वरलाई महिमा होस् यो भजनद्वारा पनि। अब हामी 27 नम्बरको कोर्स गाएर स्तुति प्रशंसामा जानेछौँ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाउँ र आनन्द गरौँ।
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, खुसी मनाउँ र
आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाउँ। आजको दिन, आजको दिन उनले सिर्जेका। हालेलुया, हालेलुया। सर्वशक्तिमान दयालु पवित्र परमेश्वर पिता, हामी तपाईँलाई
धन्यवाद।
प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू।
धन्यवाद चढाउँछौँ।
हालेलुया। प्रभु तपाईलाई
सुन्दर सुन्दर समय, सुन्दर दिन दिनुभएको लागि
हामी धन्य प्रभुहरूका प्रभु।
धन्यको भन्दछौँ, तपाईँ परमेश्वरलाई आदर चढाउँदछौँ प्रभु।
धन्यवाद। धन्यवाद
हालेलुया। येशू प्रभु तपाईलाई धन्यवाद दिँदछौँ प्रभु।
चट्टान ढाल
हालेलुया।
तपाईँले हर परिस्थितिबाट हामीलाई डोर्याउनु भएको
येशू प्रभु तपाईलाई धन्यवाद दिँदछौँ।
अनुग्रहका परमेश्वर
तपाईँलाई धन्यवाद।
हालेलुया।
बाबु
संसारमा फैलेको
येशू प्रभु।
धन्यवाद छ।
हालेलुया।
महामारीबाट बचाउनु
बिन्तीको द्वारा
ओ प्रभु येशू, hallelujah, hallelujah.
धन्यवाद। मेरो किल्ला,
Oh
धन्यवाद छ
मेरो चट्टान परमेश्वर,
Jesus, thank you Lord, thank you Lord. Hallelujah. प्रभु तपाईलाई धन्यवाद दिँदछौँ। हालेलुया। दिँदछौँ तपाईँ परमेश्वरलाई। हालेलुया
धन्यवाद
धन्यवाद।
येशू प्रभु। ओ प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू।
स्तुति होस्
धन्यवाद
हालेलुया।
परमेश्वर, तपाईँको प्रशंसा होस्।
ओ प्रभु तपाईलाई धन्यवाद दिँदछौँ प्रभु।
हालेलुया
प्रभु तपाईँले हामीलाई सम्हाल्नुको लागि तपाईँलाई
हालेलुया। येशू प्रभु तपाईलाई धन्यवाद
हालेलुया
धन्यवाद।
चढाउँदछौँ।
धन्यवाद
हालेलुया। येशू प्रभु।
आफ्नो वचन
धन्यवाद धन्यवाद
हालेलुया। ओ प्रभु
41को
येशू धन्यवाद
हालेलुया।
वचन अनुसार प्रभु तपाईँले हामीलाई संसारको कोना
दिँदछौँ तपाईँ येशूलाई।
हालेलुया प्रभु
कोनाबाट तपाईँले हामीलाई चुन्नुभयो।
हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ।
धन्यवाद हालेलुया
हातले हामीलाई सम्हाल्नुभयो प्रभु,
Thank you Lord.
धन्यवाद
Hallelujah, hallelujah,
तपाईँलाई धन्यवाद। तपाईँको महिमाको योग्य हामीले तपाईँलाई
हालेलुया धन्यवाद
hallelujah.
धन्यवाद चाहन्छौँ।
धन्यवाद येशू परमेश्वर
Oh hallelujah,
धन्यवाद प्रभु। बडा प्रकाशको डुरिया भयो, दलदली हिलोमा डुबेको प्रभु, तपाईँले हामीलाई पवित्र आत्माले अगुवाई गरिकन हामीलाई अफ्नाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद येशू हालेलुया हालेलुया येशू धन्यवाद
धन्यवाद तपाईँको महिमा अनि प्रेमको लागि। ओ हालेलुया
hallelujah,
धन्यवाद
येशू, धन्यवाद।
hallelujah.
सर्वशक्तिमान दयालु पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चाहँदछौँ प्रभु। तपाईँ हाम्रो किल्ला, चट्टान र ढाल प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई हर परिस्थितिमा डोर्याउनु भयो। अहिले संसारमा फैलेको यो महामारीबाट हामीलाई बचाउनु भयो प्रभु। हाम्रो स्वास्थ्य सबै कुरोमा अनुग्रह राख्नुभयो, तपाईँलाई धन्यवाद चाहँदछौँ प्रभु। हाम्रो किला, हाम्रो चट्टान, हाम्रो ढाल परमेश्वर तपाईँ नै हो, तपाईँलाई धन्यवाद परमेश्वर। तपाईँ हाम्रो जीवन की ज्योत हो प्रभु, तपाईँलाई धन्यवाद चाहँदछौँ। धन्यवाद। हामी दलदली हिलोमा थिए प्रभु, तपाईँले आफ्नो हातले हामीलाई निकालेर सम्हाल्नुभयो प्रभु, आफ्नो अँगालोमा राख्नुभयो परमेश्वर, तपाईँलाई धन्यवाद। धन्यवाद परमेश्वर।
धन्यवाद
तपाईँको महिमा होस्, तपाईँको स्तुति होस्, सदा सर्वदा तपाईँको महिमा होस् प्रभु, तपाईँलाई धन्यवाद चाहँदछु।
धन्यवाद
धन्यवाद चाहँदै सबै कुरोको लागि धन्यवाद चाहँदै बाँकीको रहल समय तपाईँको हातमा राख्दै माग्दैछु आशिष जीवित येशू ख्रीष्टको नाउँमा,
Amen.
आमेन।
आमेन।
हुन्छ, अब बाँकी समय दिँदै अनि म जय मसीह।
भाइ जोलाई धेरै धेरै धन्यवाद। हामी अब पुरुषहरू चाहिँ अब पुरुष दाजुभाइहरू हामी सिक्दैछौँ, त्यस कारणले गर्दाखेरि अब हामी सबैजनाले त्यो अवसरहरू पाउँछौँ वचन बाँड्ने अनि सञ्चालन गर्ने कुराहरू। हामी सबै प्रार्थनासहित हामी तयारी हुनेछौँ। अब सुरुवातको भएको कारणले कति असजिलो अप्ठ्यारो हुन्छ, तर बिस्तारै हामी सबै कुरो असल गर्दै जानेछौँ। प्रभुलाई धन्यवाद होस्। कति प्रियहरू जोइन जानकारी छ, कतिजना आउन सक्नु भएको छैन, थाहा छैन के कति कारणले। हामी आगामी दिनहरूमा सबैलाई समेट्ने कोसिस गरौँ। हाम्रो दाजुभाइहरू चाहिँ धेरै पछि परिरहेछौँ होइन, त्यसले गर्दाखेरि धन्यवाद छ तपाईँहरू जतिजना अहिले सहभागी हुन सक्नुभएको छ, प्रभुलाई धन्यवाद होस्। र आजको वचनको सेवकाई चाहिँ हाम्रो डिकन भाइ लालसिंहले ल्याउँदै हुनुहुन्छ। उहाँको पहिलोचोटि हो। हामी प्रार्थना गरौँ, उहाँले कसरी बोल्नुहुन्छ भन्दा नि प्रभुले कसरी जानकारी गराउनुहुन्छ त्यो कुरालाई चाहिँ हामीले मनन गर्नेछौँ।
र प्रभुको आशिष हामीले थाहा गर्नेछौँ। आमेन। र अनि वचन सकिसकेपछि चाहिँ अनि हाम्रा प्रार्थनाको विषयहरू कतिजना साक्षीहरू गवाहीहरू केही छन् भनेदेखि अनि त्यस पछाडि हामी फेरि पनि गर्नेछौँ है। यो समयमा म भाइ लालसिंहलाई समय दिँदछु, डिकन भाइ लालसिंहलाई, उहाँले समय लिनुहुनेछ।
धन्यवाद छ सबैजनालाई। जय मसीह।
जय मसीह।
धन्यवाद यो मौका दिनुभयो र परमेश्वरको सानोमा एउटा वचन पढ्नेछु। म भजन सङ्ग्रह वा 103बाट ल्याएको छु, 103 को 1 देखि 5 सम्म। परमेश्वरको करुणाको प्रशंसा। हामीले यो प्राय वचनहरू त यो स्तुति प्रशंसामा यो कतिचोटि हामीले धन्यवाद दिनुपर्छ, किनभने जस्तै यो परमेश्वरले हाम्रो यो पढ्दैछु म, हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर, हे मेरो प्राण परम प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ र तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। हामी यो वचनबाट के पाउँदछौँ, किनभने परमेश्वरले हामीलाई जस्तै चुन्नु भएको छ र परमेश्वरले हामी उ गर्नु, जस्तै हामी अब कतिचोटि हामी त्यो स्तुति प्रशंसा समयमा पनि परमेश्वरसँग हामी माग्छौँ र त्यतिखेर हाम्रो त्यो माग्ने समय हुँदैन, हामीले उहाँलाई धन्यवाद दिनुपर्छ, किनभने उहाँले हाम्रो जीवनमा गर्नुभएको कामहरू जस्तै यो अहिलेको अवस्थामा पनि यो सङ्कटको बेलामा पनि हामीले परमेश्वरसँग माग्ने होइन, हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले हामीलाई सङ्कटको दिनहरूमा पनि हामीलाई सुरक्षा दिनुभएको छ। हामी हाम्रो मण्डली परिवार कति मानिसहरू रोगी बिरामी अवस्थामा पनि हुनुभएको थियो, त्यत्रो गाह्रो अवस्थामा भए तापनि परमेश्वरले सबैलाई निको पार्नु भएको थियो। हामी यस्तो अवस्थामा हामी जस्तो हामी रोगी बिरामी अवस्थामा भए तापनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने अब कतिचोटि हामी धन्यवाद दिँदैन र हामी कतिचोटि यहाँ परमेश्वरसँग माग्ने कुरा मात्र गर्छौँ, तर त्यो माग्ने कुरा मात्र होइन, हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले हाम्रो सबै अवस्था परिस्थिति जान्नुहुन्छ। हामीलाई कतिखेर कुन कुराको खाँचो पर्छ त्यो परमेश्वरलाई थाहा हुन्छ, तर हामीलाई उहाँले सबै कुरा हामीले धन्यवाद दिनुपर्छ। जस्तै सङ्कटको दिनहरूमा अहिलेको अवस्था छ, कतिको कामहरू छैन, कतिको अब धेरै गाह्रो अवस्थाहरू छ, कतिको कामहरू भइरहेको छ, तैपनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरको योजना हो, परमेश्वरमा यो अगाडि बढ्ने मौका परमेश्वरले हामीलाई दिनुभएको छ। यसै कारणले हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ र परमेश्वरको निम्ति लागि पर्नुपर्छ। परमेश्वरको निम्ति हामी कहिले पनि पछि हट्नु हुँदैन र सधैँ प्रार्थना साथ उहाँलाई धन्यवाद दिँदै अगाडि बढ्नुपर्छ, किनभने परमेश्वरको योजना अनुसार परमेश्वरले हामीलाई चलाउनुहुन्छ र हामी कतिचोटि हामी रोगी बिरामी अवस्थामा हुन्छ र हामी त्यतिखेर परमेश्वरलाई धन्यवाद हामी दिन्छौँ र कतिचोटि हामी जब निको हुन्छौँ, जब हामीसँग सबै कुरा हुन्छ त्यतिखेर हामी परमेश्वरलाई बिर्सिन्छौँ, हामी परमेश्वरको कुरालाई छोडिदिन्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन बिर्सिन्छौँ। जब हामी रोगी बिरामी अवस्थामा हुन्छौँ हामी त्यतिखेर मात्र परमेश्वरलाई सम्झिन्छौँ। तर जब हामी प्रशस्तमा हामी निको भएको अवस्थामा हामी परमेश्वरलाई बिर्सिन्छौँ, त्यतिखेर झन् हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ, किनभने परमेश्वरले हामीलाई निको पार्नु भएको हुन्छ। त्यतिखेर परमेश्वरले हामीलाई चङ्गाइ दिनुभएको हुन्छ। र परमेश्वरमा हामी सधैँ लागिरहनुपर्छ र परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ। हामी परमेश्वरमा सधैँ प्रार्थना गर्दै, किनभने म एउटा सानो अर्को पनि पढ्न चाहन्छु, यो थेसलोनिकी 5:16-17, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। यो वचनहरू धन्यवाद छ, किनभने परमेश्वरमा हामी सधैँ लागिरहनुपर्छ, आनन्द साथ उहाँ चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ। परमेश्वरमा अझ अगाडि बढ्नको निम्ति परमेश्वरले हामीलाई सहायता दिनुहुन्छ, हामीलाई उत्साह दिनुहुन्छ, किनभने हामी निरन्तर उहाँलाई धन्यवाद दिँदै प्रार्थना साथ ख्रीष्टमा लागिरहनुपर्छ। र परमेश्वरको इच्छा यही हो हाम्रो जीवनमा, परमेश्वरले यही चाहनुहुन्छ, हामी निरन्तर प्रार्थना गरेर परमेश्वरमा अगाडि बढौँ, किनभने हाम्रो जीवन परमेश्वरले दिनुभएको छ। हामीलाई परमेश्वरले हाम्रो त्यो आमाको गर्भबाट नै चुन्नु भएको छ। यसै कारण हामीले परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नुपर्छ। र म एउटा अर्को सानो भजन सङ्ग्रह 55 को 16 र 17बाट पद ल्याएको छु। तर म त परमेश्वरलाई पुकार, तर म परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। किनभने जब हामी प्रार्थनामा लागिरहन्छौँ तब हामी परमेश्वरले पुकार्छौँ र उहाँले हाम्रो स्वर सुन्नुहुन्छ। जब हामी कतिचोटि हामी प्रार्थना गर्छौँ, प्रार्थनाको जवाब आउँदैन, किनभने हामी परमेश्वरमा अगाडि बढेका हुँदैनौँ, हामी प्रार्थना गरेका हुँदैन। जब हामी समस्यामा पर्छौँ त्यतिखेर हामी परमेश्वरलाई पुकार्छौँ, त्यतिखेर हाम्रो जवाब आउँदैन। किन आउँदैन कि हामी परमेश्वरमा समर्पित जीवन जिएको हुँदैनौँ, परमेश्वरमा हामी जीवन त्यो बिताएका हुँदैनौँ। हामी अन्य कुराहरूमा जब हामी त्यो निको अवस्थामा हुन्छौँ त्यतिखेर हामी परमेश्वरलाई बिर्सिन्छौँ, त्यतिखेर त्यही भएर परमेश्वरसँग हाम्रो त्यो जवाब आउँदैन। जब हामी परमेश्वरमा लागिरहन्छौँ र उहाँसँग निरन्तर प्रार्थना गरिरहन्छौँ तब हाम्रो त्यसको जवाब परमेश्वरले निश्चय नै दिनुहुन्छ। किन परमेश्वरमा लागिरहने प्रार्थना हो। हामी जति प्रार्थना गर्छौँ त्यति हामी परमेश्वरमा अगाडि बढ्छौँ र जति पनि हाम्रो यो हामी यो घटी कमी अभावमा भए पनि हामी परमेश्वरलाई सधैँ धन्यवाद दिनुपर्छ र परमेश्वरमा अगाडि बढ्नलाई परमेश्वरले हामीले उत्साह दिनुहुन्छ, हामीले त्यो सहायता गर्नुहुन्छ परमेश्वरले। हामी जस्तो अवस्थामा भए पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ र परमेश्वरमा समर्पित जीवन जिउनको निम्ति सधैँ परमेश्वरमा लागिरहनुपर्छ, प्रार्थना लागिरहनु।
भाइको अलिक ऊ भयो जस्तो छ है, तर आउँछ होला।
कम त्यही भएर हामी सधैँ प्रार्थनामा लागिरहनुपर्छ, उत्साह दिनुहुन्छ परमेश्वरले। सबै चुनौतीबाट छुटकारा दिनुहुन्छ। धन्यवाद यस मौका दिनुभएको निम्ति। म फेरि पनि अब म मण्डलीका पास्टर गुरुलाई दिन्छु यो समय, उहाँले।
हस्, धन्यवाद। उहाँको अलिकति बेला बेला अड्केको रहेछ, अलिकति समस्या भएको रहेछ, तर पनि जे होस् जति बाँड्नुभयो प्रभुलाई धन्यवाद होस्। परमेश्वरले आशिष दिनुभएको होस् तपाईँलाई र हामी सबैजना आशिषित भएको छौँ।
हाम्रो थप्नै पर्छ होला प्रार्थनाको विषयहरू अब बाँड्नु बाँकी छ, साक्षीहरू पनि, त्यस कारणले 3 मिनट समथिङ मात्रै छ। अनि हामी यसलाई थपौँ होला है, थप्दा कस्तो हुन्छ?
हुन्छ हुन्छ, यसलाई यहीँ इन्ड गरेर फेरि रिजोइन गरौँ न, अहिलेको लिङ्कमा भइहाल्छ। यसलाई इन्ड गरौँ अनि
यत्तिकै सकोस्, पहिला यसलाई इन्ड गरौँ, त्यस पछाडि जोइन गरौँ है।
ल सबैले अहिलेकै लिङ्कमा क्लिक गर्नु होला, भइहाल्छ।
ठिकै छ, तपाईँहरू अहिले अब सिद्धिनु आँटेको छ। विशेष गरिकन फर्स्ट टाइम लालसिंह भाइले वचन बाँड्नुभयो, प्रभुलाई धन्यवाद होस्। एकदमै आशिषमय वचन हामीले बुझेका छौँ। हरेक समय हरेक परिस्थितिमा चाहिँ परमेश्वरलाई पुकारा गर्ने, यहाँ उहाँले एकदमै राम्रो खण्ड निकाल्नुभयो है। बिहान बेलुकी अनि दिउँसो तिनै समय हरेक समय, त्यसको मतलब चाहिँ हामी हरेक समय परमेश्वरलाई सम्झिने, परमेश्वरमा रहने, अरूको लागि प्रार्थना गरिदिने, ती कुराहरू चाहिँ यहाँ हामीले थाहा गर्न सकेका छौँ। र निश्चय पनि हामी दाजुभाइहरू विशेष गरिकन अरू दिदीबहिनीहरूको जवानहरूको चाहिँ धेरै सङ्ख्याहरू बढेर गइरहेको छ। हामी दाजुभाइहरू है, दाजुभाइहरूलाई चाहिँ अब कसरी हुन्छ हामीले समेट्नु पर्ने अवस्था आएको छ। हामी सबैजना व्यस्त हुन्छौँ, तथापि अब व्यस्त भए पनि हामीले दाजुभाइहरूलाई चाहिँ कसरी सेवकाईमा अगाडि बढाउनु पर्ने यो कुरोको लागि चाहिँ हामी मिलेर प्रार्थना गर्ने समय आएको छ। एकअर्कालाई उत्साह दिने, प्रेरणा दिने कुराहरू। त्यसले गर्दाखेरि अब तपाईँ हामीले यस विषयमा पनि अलिकति होइन छलफल कुराकानी गर्न सक्छौँ। हाम्रो 40 मिनटको समय हुन्छ अनि साक्षी गवाई पनि बाँड्न, प्रार्थनाको विषय र साक्षी गवाई बाँडेर छोटो छोटो गरेर अनि हामी प्रार्थना गर्न सक्छौँ है। अब फेरि पनि ल स्कुल बसलाई पनि एकदमै स्वागत छ है। समय सिद्धिन आँटेको छ, फेरि पनि यसैमा रिजोइन गर्नुहोला है। स्कुल बसमा को हुनुहुन्छ?
विद्यार्थी।
स्कुल बसमा यता माया।
ए माया, ल स्वागत छ। अब सकेपछि यो 1 मिनट समथिङ मात्रै छ, हामी फेरि त्यही लिङ्कमा रिजोइन गर्दा हुन्छ ल।
हस्, हुन्छ अङ्कल।
त्यही गर्नु, किनभने यो समय सकिसकेको छ लगभग अब 15।
The time is about to finish.
त्यसले गर्दाखेरि हामीले होइन सबै दिदीबहिनीहरूको सङ्गतिहरू बढिरहेको छ, दाजुभाइहरू पनि हाम्रो भइरहेको छ होइन, तर हामी जति हुनुपर्ने थियो त्यो अनुसारको भइरहेको छैन।
Rejoin.
दिदीबहिनीहरू धेरै उहाँहरू सहभागी हुनुहुन्छ अनि जवानहरूको पनि अहिले अब बालबालिका र जवानहरूको पनि बढ्दैछ। हिजोदेखि चाहिँ धेरै टाढो काठमाडौँदेखि बाहिर भएकाहरू पनि सम्पर्कमा हुनुभएको छ। त्यसले गर्दाखेरि अब हामीले कसरी दाजुभाइको चाहिँ गर्नुपर्ने हो त्यसको लागि चाहिँ हामी प्रार्थना गर्नुपर्ने समय आएको छ। तपाईँहरूको राय सल्लाह पनि बाँड्न सक्नु छोटो छोटो समयमा, अनि हामी विभिन्न विषयमा हामीले प्रार्थना गर्न सक्छौँ है। अब हाम्रो सिद्धिसकेको छ, अब म इन्ड गर्छु अनि पोस्ट गरौँला। इन्ड गरेर म गरिदिन्छु ल। ल तपाईँहरूले गर्नु होला, 1 मिनट मात्रै बाँकी छ।